यो चाहिँ रामबहादुर बमजनको आश्रम छ। यहाँ चाहिँ हामी अहिले के भइरहेको छ बुझ्न आएको। केही दुई चार शब्द बताइदिनुहोस् न हजुर यहाँको बारेमा।
गुरुको जन्मदिन हुँदाखेरिमा चाहिँ अब यहाँ कहिले हात्ती आएको रहन्छ। अनि सिन्धुली बजारमा 5वटा हात्ती आएछ, त्यो पुल मुनिबाट छिरेछ बजारभित्र। अनि दुईवटा हात्ती चाहिँ पछि त्यो बेपत्ता भयो। अनि तिनवटा हात्ती चाहिँ दिउँसो 4 बजीतिर। अनि यहाँ सबैलाई हात्ती हामी त देखेको छैन। गुरुले चाहिँ माथि हात्ती आउँदैछ, तपाईँहरू के अरे अलि जोगेर बस्नु भनेर गुरु चाहिँ निर्देशन भयो। तर राति चाहिँ यहाँ महात्मा गुरु त्यहाँ खोला किचन छेउमा त त्यहाँ उहाँहरू मात्रै होइन, अर्को संसार अरू यो चाहिँ हाम्रो सङ्घ पनि थुप्रै थियो, त्यही बाटै बाटो गएर जानुभएको छ। अनि यहाँ माथि पानीको मुहानमा पुगेछ। अनि गाउँलेले जहिले नै हाम्रो यताबाट आउने पानी थुतेर पठाइदिने। हामी यहाँ चाहिँ 400-500 कहिले 600-700 पनि मान्छे हुन्थ्यो, खाने पानीको हाहाकारमा चाहिँ। अनि हात्तीले के गरेछ, त्यहाँबाट माथि गइसकेपछि त्यो पानी मोहर हाम्रो चाहिँ केही गरेन, उहाँ गाउँ यतातिर जाने चाहिँ निकालिदिएछ, फुटालिदिएछ। अनि त्यो हात्ती चाहिँ पछि यता दिउँसो यतिखेर आइन हो त्यो। अनि गाउँले ढुङ्गा मोरा गरेर यता खुन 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 सुन भएछ। त्यसमा चाहिँ त्यहाँ पछि पछि आउँदै थियो, कुकुरले बाटो छेकिदियो। कुकुरले बाटो छेकिदिएपछि त त्यो हात्ती दुईवटा त्यो महात्मा गुरु बस्ने ठाउँ यता गल्लीतिर माथि जानु, एउटा हात्ती तल गयो। तल गएपछि यता कुनामा चाहिँ तलबाट विदेशी आउँदै थियो। अनि हामी सबैले कराछ पारिवरि गरेर हात्ती आयो न उता जाऊ उता जाऊ उता जाऊ भनेर चाहिँ अह उहाँ टेर्नु भएन विदेशीले। अनि आएर चाहिँ आम्ने सामने भेट्यो। अनि हात्तीले पुच्छर माथि उठायो, पुच्छर उठायो डेन्जर हुन्छ। गुरु के गुरु पुगायो, हात्ती त्यहाँ स्टप भयो, अगाडि बढेन। अनि त्यो विदेशी चाहिँ कुदेर उहाँ आफ्नो क्याम्पमा पुग्यो। हात्ती चाहिँ त्यो अगाडि बढ्दै बढेन। अनि यता दाहिने साइड लगाएर यता पाखाएर चौर जस्तो छ, चौरतिर लगाएर यता फर्केर बस्यो। त्यसपछि उता फर्केर अनि गुरु चाहिँ ठिक तिर ऊ त्यो डाँडा बस्नुहुन्छ। अनि त्यहाँ गएर उहाँले एकदम मौन धारण गरेर कमसे कमसे हामीले घरि हेरेछौँ 25 मिनट जति बस्नु हात्तीले मौन धारण गरेर गुरुतिर फर्क्यो। अनि त्यसपछि तल बगरमा झर्नुभयो। अनि तल जानुभयो, अब हात्ती त गयो अब चाहिँ भनेर हामी चाहिँ अब यो बेलुका हुलमुल भएको चाहिँ अब खानापिना खाएको छैन, खाना खाना। अनि म बगरतिर चाहिँ दिउँसो हुलमुल टोइलेट थोरै पिसाब फेर्ने ठाउँ पाएन। अनि बेलुका चाहिँ मलाई साह्रै पिसाब चाहियो। अनि हाम्रो तल जेन्जुलाई मात्रै थियो, यता पनि टहरा 30-35 जना छ, यता पनि अब 7 जना बसेर हामी गफ गरेर यसो बिचमा चाहिँ कुन बेला आयो कमसेकम चरा आयो भने थाहा पाउँछ। हात्ती त्यत्रो ठुलो ज्यानो हात्ती यहाँ नचलिकन मान्छे हामीले के हल्ला गुल्ला गरेर कुरा सुनिरहेर बसिरहेको रहेछ, कुन बेला आयो कुन बेला थाहै भएन। अनि त्यसपछि म त ऊ अलिक डिल मुनि, म डिल माथि, अब पिसाब फेरेर मुखमा लाग्ने हात्तीको यो यस्तोमा यस्तोमा लाग्ने रहेछ। अनि त्यो चाहिँ हुँ भनेर भनिदियो। हुँ भनिदिएपछि मलाई त एकदम हावामा सुतायो। ओहो कस्तो चाहिँ अब यहाँ गुरु स्थानमा आएर सुर्ती खाएर मलाई थुकिदियो भनेर टर्चलाइट निकालेर यसो हेरेको त तल हेर्नु यत्रो ठुलो छ, यसो गर्दा माथि मेरो टाढो टाउको माथि तुन्द्रुङ झुन्डिएर आएको छ। अनि मलाई राम्रो यसो गरेर हेरेँ, यो आँखामा चाहिँ कस्तो भने थाल जस्तो गोलो चाहिँ त्यो त्यत्रो ठुलो खुन जस्तो, त्यो रातो चाहिँ सरर यो बिचको भागको नानीमा पस्यो, चारैतिरबाट यो पस्यो। अनि नर्मल आँखा, अनि नर्मल आँखा चाहिँ मलाई यसो हेऱ्यो। त्यसपछि म त फेरि चाहिँ यसो हेऱ्यो, अनि आँखा चिमचिम गरेर खुट्टा उचालेर अगाडि त सरेन, पछाडि सार्यो। मलाई डर लागेर माथि किचन चाहिँ किचनतिर भागेर आयो। आउँदा आउँदा चाहिँ आनीहरूले चाहिँ अब नभाग्नु नभाग्नु, यो गुरुको यो के अरे ऊ हो, अर्कै रूप भएर आएको, हात्ती भएर रूप भएर आएको हो, नडराउनु, केही पनि गर्दैन भनेर भन्नुभयो। तर म चाहिँ डराएर भाग्यो, माथि भाग्यो, तलै जिब्रोले पछाड्यो, माथि भाग्यो, तल जिब्रो खुट्टाले बाटो भेट्यो। अनि के भएको छ भने बत्ती यसो बाटो बाटो ठिकै छ फेरि। उहाँहरू त्यहाँबाट दुई जिप आएको थियो, सशस्त्र र आर्मी। अनि उहाँहरू फर्किनु भयो। हात्ती त फेरि अब जाउँ त भइरहन्छ। पछि बालगुरुको उसमा पनि आयो। तर हामीले थाहा भएन। तर गुरुले चाहिँ पहिलादेखि त्यो पोखरी बनाउनु लाग्थ्यो 1, 2, 3 महिना अगाडि, हामीले त थाहै छैन त्यो पोखरी किन बनाएर रहेछ, थोकले पनि थाहा छैन। अब आखिरमा त्यो हात्तीको लागि रहेछ। त्यो दिनमा चाहिँ एउटा ड्राइभर छ चौधरी, यहाँ अहिलेसम्म पालेको। अनि उसले चाहिँ गुरुले चाहिँ तिमी जाऊ न जाऊ भनेन, जाऊ रे जाऊ भनेन। अनि होइन गुरु भनेर ऊ त घन्टाको 200 रुपियाँ पाउने, ठुलोले उसले फेरि खनेर आयो। अनि गुरुले होइन छिटै जाऊ तिमी भने, होइन हातमुख धोएको छैन भने, माथि डाँडा 2 ड्रम पानी छ त्यहाँ गएर धुनु भनेर भन्यो। अनि त्यसपछि गुरुले साह्रै भन्यो, तल ओर्लेर पानी हातमा यसो गर्नु लाग्यो, हात्ती त लाइनमा आइरहेको छ। अनि त्यसपछि ऊ चाहिँ भागेर आएर माथि डाँडामा आएछ। अनि गुरुले चाहिँ त्यो के भन्छ केरौ र स्याउहरू चनाहरू बोरा बोरा लुगेर आउनु। हात्ती आएपछि गुरुले फटाफट दिएछ, उसले देखेछ। आँचरबाट हात्ती आएर त्यो खोलामा नुहाएर बल्ल निस्क्यो। अनि बल्ल थाहा भयो कि त्यो हात्ती किन चाहिँ पोखरी पहिला गुरुले किन बनाउनु लगाएर चाहिँ बल्ल थाहा भयो। यो गुरुको घोडा पानी छ, त्योभन्दा मुनि चाहिँ ठुलो पोखरी छ। हामीले 3-4 महिना अगाडि त्यो मङ्सिरदेखि खनेको त्यो थाहै भयो, पछि चैतमा भयो थाहा भयो बल्ल त्यो पोखरी किन हात्ती नुहाउने रहेछ नि त। पहिला गुरुले दर्शन गर्ने पहिला पानी डुबाएर उनीहरू चाहिँ 5वटा हात्ती नुहाएर बल्ल यता आयो। अनि हात्तीले चाहिँ त्यो गुरुले चाहिँ त्यो के भन्छ स्याउहरू केराउहरू उनीहरू पहिला लुगाएर आएको रहेछ। कसरी थाहै छैन हामीले किन ल्यायो किन उयो थाहै छैन। एउटा सिकारीले यो मृग हाने रहेछ, 5-6 कता हान्दै रहेछ, भागेर आएर अनि गुरुको अगाडि चाहिँ शरण लिन आयो। गुरुको अगाडि शरण लिन आएपछि के भएछ भने गुरुले यसो हेर्दैमा त त्यो मृग जङ्गलको मृग चाहिँ खुनै खुन भएछ, सिकारीले बन्दुकले हाने। अनि हाम्रो यहाँ छात्रा मेमेहरू सबै गुरुले बोलाउनु भयो, बोलाएर यो चाहिँ यसले कारबाही हुनुपर्छ भने। अन्त सिकारी त कहाँ छ कहाँ छ, अन्त खोज्न जाउँ भने गुरुलाई यहीँ आउँछ भने। अन्त हुँदा हुँदा त्यो सिकारी चाहिँ गुरुले कहाँबाट अब उता अगाडि बोलाइदिनु भएको छ, समातेर यहाँ बुझायो। बुझाइसकेपछि मृग त मऱ्यो, मरेपछि अब उसको सद्यगति गरेर जमिनमा गाड्यो। त्यो व्यक्तिले चाहिँ कारबाही गर्यो। अब पछि फेरि यस्तो गर्ने नगर्ने भनेर फेरि जमानी पछि उसले फेरि छोड्यो। नत्र अब त 3 वर्ष जेलमा पनि जाने रहेछ, कति जरिमाना पनि जाने रहेछ। अब फेरि किन ऊ गुरुले चाहिँ हामीले एउटा रुख पनि नकाट्नु, रुखको पत्ता पनि चुन्यो भने बेलुका मर्छ, त्यसको नै आत्मा हुन्छ भने अब एउटा रुख बिरुवासम्म हामीले चुनाउनु दिन्न, हामी सङ्घमा जहाँ म गोर्खाको हो। अब भने त्यो मान्छे मारेर चाहिँ खालोमा गएर नुनको पोको चाहिँ यो सबै झुटो कुरा हो, यो सत्य कुरा होइन। यो संसारले चाहिँ यो एकदम झुटो कुरा चाहिँ आफै विनाशकारी हुन्छ, विनाश हुन्छ। किनभने सत्य कुरो चाहिँ डक्दैन, झुटो कुरो ताक्दैन। यो असत्य कुराहरू गरेर यहाँ महात्मा आनेहरू चाहिँ यस्तो गर्यो उस्तो गर्यो दुनियाँ किसिमको चाहिँ यो भ्रम फैलायो नि, यो एकदम नजायज हो। यो सत्य 100% यो झुटो हो यो। किनभने त्यो उहाँ जुन चाहिँ आरोप लगायो यो चाहिँ एकदम चाहिँ हामीले सुन्ने पनि सकेन कि, त्यो चाहिँ कल्पना नै गर्न सकेन। हामीले त्यो कुरा सम्झेर आउँदैन, हामीले यहाँ गुरुकोसँग हामी हेमजम गरेर चाहिँ हुँदैन, हामीले अहिले त्यो कुरा सुन्यो भने आँखा आँसु आउँछ त्यस्तो।
हाम्रा सम्पूर्ण शुभचिन्तकहरूमा म गायिका मेलिना राईको नमस्कार। च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, लाइक, सेयर एन्ड कमेन्ट पनि।